म तपाईहरूलाई सहयोग गर्न आएको हो, म शासन गर्न आएको होइन, म अराउन आएको होइन। तपाईहरूलाई जहाँ जहाँ गाँठो परेको छ र त्यो गाँठो मन्त्रीले फुकाउँदा फुक्छ, त्यो गाँठो फुकाइदिन आएको हो। सबै मिलेर सँगै सधैँ देश बचाउँ, देश बनाऊँ। मलाई कतिपय साथीहरूले अघि भर्याङमा चढ्दै गर्दा पनि के के भन्नुभएको छ, केही आग्रह गर्नुभएको छ, ती सबै कुराहरूको अहिले मैले बोलेँ भने त्यो अपरिपक्व हुन्छ, अपरिपक्व हुन्छ। मैले कानुनमा के छ हेर्नु पर्यो, हाम्रो अभ्यासमा के छ हेर्नु पर्यो, के कति गर्न मिल्छ हेर्नु पर्यो, कति गर्नै मिल्दैन त्यो पनि हेर्नु पर्यो। तर यी जे जे भने पनि संविधानको मौलिक हक अन्तर्गत रहेको कति धारा 17 र 19 होइन, स्वतन्त्रताको 17 र अर्को चाहिँ सञ्चारको चाहिँ धारा 19, ती दुईटा कुरा मैले आत्मसात गरेको छु, आत्मसात गरेको छु। र आफू पत्रकारै भएर आएको भएर पत्रकारको सुख दुःख जिन्दगीको बारेमा तपाईहरूसँगै सडकमा हिजो अस्तिसम्म सँगै हिँडेर बोलेर कुरा गरेर प्रश्न सोधेर जवाफदेही र जिम्मेवार बनाउने कुराहरूमा लागिरहेकै यहाँहरूलाई जाहेरै छ। त्यसैले यो सबै अभियानमा हामी दुईटा पाटोबाट, आम सञ्चार मात्रै होइन है, यो मन्त्रालय भनेको चाहिँ यो के भन्छ मास कम्युनिकेसन आम सञ्चार एउटा पाटो हो भने अर्को ठुलो हामीले अब ध्यान पुर्याउनु पर्ने पाटो इन्फर्मेसन टेक्नोलोजीको छ, इन्फर्मेसन टेक्नोलोजीको छ। वर्ल्ड अब हामीले एआईको पोलिसीको त कुरा गऱ्यौँ अघि सचिवले भन्नुभयो भनेपछि कहाँ जाने केसम्म भएको छैन त अहिले इन्फर्मेसन टेक्नोलोजीको यो इनोभेसनले भन्दाखेरि अब कहाँ जाने कति सकिन्छ भन्दाखेरि हाम्रो भाग्य र भविष्य देशको कोर्नु छ भने त्यता जानुपर्ने छ। त्यो सबै कुराहरूतिर अगाडि हामी बढ्नेछौँ र हामी सबै मिलेर म अन्तिममा यहाँहरूलाई भन्न चाहन्छु, आज धेरै यो सुरुको दिन भएर अलिकति म बोलेँ, केही कुराहरू सेयर गर्नुपर्ने पर्ने थियो। अब धेरै बोल्नभन्दा यो 6 महिनाको अवधि छ, काउन्टडाउन सुरु भएको छ। आज घटस्थापनाको दिनै भए पनि सचिवजीले भन्नुभयो घटस्थापनाको दिन पनि छ, यो काम पनि एक दिन भए पनि बचाउन, भोलिलाई त अर्को काम गर्न समय रह्यो, आजै गरौँ यो पदबहाली पनि भन्ने चाहिँ सचिवज्यूको रह्यो र त्यो रूपमा चाहिँ नि हामी अगाडि बढ्छौँ र आगामी दिनमा सबै सँगै मिलेर काम गर्ने हो। र म सञ्चार मन्त्रालय, सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सबै टिमलाई भन्न चाहन्छु, म तपाईहरूलाई सहयोग गर्न आएको हो, म शासन गर्न आएको होइन, म अराउन आएको होइन। तपाईहरूलाई जहाँ जहाँ गाँठो परेको छ र त्यो गाँठो मन्त्रीले फुकाउँदा फुक्छ, त्यो गाँठो फुकाइदिन आएको हो। सबै मिलेर सँगै सधैँ देश बचाउँ, देश बनाऊँ। Thank you.